दाङका 9वटा स्थानीय तहले बजेट वक्तव्य र रातो किताब सार्वजनिक गरेनन्। रोल्पामा खोलाले बगाएर दाङकी एक महिलाको मृत्यु। लमहीबाट लागु औषध ब्राउन सुगर सहित दुईजना पक्राउ। रोल्पामा भरुवा बन्दुकको प्रहारबाट रोका मगरको ज्यान गयो। र लुम्बिनी प्रदेशमा घटेन आत्महत्याका घटना। मुख्यमन्त्री आचार्यद्वारा घोराहीमा मिडिया मन्थन पुस्तकको विमोचन।
यस समाचारका साथमा Mausam Medical Hall, Mega Technical Institute, Pari Ladies Hostel, KBO Solution.
चालु आर्थिक वर्षका लागि बजेट सार्वजनिक गरेको 2 महिनाभन्दा बढी भइसक्दा पनि दाङका 10वटा मध्ये 9वटा पालिकाले बजेट वक्तव्य र रातो किताब अझै सार्वजनिक गरेका छैनन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सबै स्थानीय तहले असार 10 गतेभित्र बजेट ल्याउनै पर्ने व्यवस्था छ। सोही अनुसार धेरै पालिकाले वार्षिक बजेट ल्याए पनि बजेट सार्वजनिक गरेको 2 महिना नाग्दा समेत वक्तव्यको पूर्ण पाठ सार्वजनिक गरेका छैनन्। दाङका 10वटा पालिकामध्ये अहिलेसम्म राप्ती गाउँपालिकाले मात्रै रातो किताब भनिने बजेटको विवरण वेबसाइटमा सार्वजनिक गरेको छ। रोल्पामा खोलाले बगाएर दाङकी एक महिलाको मृत्यु भएको छ। सुनिल स्मृति गाउँपालिका 4 सुलिचौर नजिक लुङ्ग्री र फगाम खोलाको दोभानबाट बेपत्ता भएकी महिलाको शव सुनिल स्मृति गाउँपालिका 2 खुङ्ग्रीको सेरा बगरमा फेला परेको रोल्पा प्रहरीका प्रवक्ता प्रहरी निरीक्षक केशवराज बराकोटीले जानकारी दिनुभएको छ। मृत्यु हुने महिला दाङको राप्ती गाउँपालिका 2 एकता नगर बाह्रखुट्टी निवासी दीपक नेपालीकी 27 वर्षीय श्रीमती सुमित्रा नेपाली रहेको खुलेको छ। दाङमा लागौषध ब्राउन सुगर सहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारत बलरामपुर उत्तर प्रदेश घर भएका 24 वर्षीय दानिश अखतर खान र 22 वर्षीय मारकण्डेय मिश्र रहेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। लमही नगरपालिका 5 रातो डाँडा स्थित ममता स्वर्गद्वारी गेस्ट हाउसबाट अवैध लागौषध ब्राउन सुगर 520 मिलिग्राम सहित आज वडा प्रहरी कार्यालय लमहीबाट खटिएको प्रहरीले पक्राउ गरेको हो। भरुवा बन्दुकको प्रहारबाट रोल्पामा एकजनाको ज्यान गएको छ। थबाङ गाउँपालिका 2 झाँझरकोट निवासी 71 वर्षीय सारू रोकालाई छिमेकी 35 वर्षका रामकुमार रोका मगरले भरुवा बन्दुकको कुण्डलले टाउकोमा प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। सारूको हत्या गरी मादक पदार्थ सेवन गरेर आफ्नै घरमा सुतिरहेको अवस्थामा हत्या गर्ने रोका मगरलाई प्रहरीले नियन्त्रणमा लिएको हो। लुम्बिनी प्रदेशमा पछिल्लो 3 वर्ष यता आत्महत्याका घटनाको ग्राफ घट्न सकेको छैन। आर्थिक वर्ष 2078-79 देखि चालु आर्थिक वर्षको साउनसम्मको तथ्याङ्कमा 4083 जनाले आत्महत्या गरेको तथ्याङ्कले देखाएको छ। लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङका अनुसार सबैभन्दा धेरै झुन्डिएर आत्महत्या गर्ने गरेका छन्। प्रदेशका 12 जिल्लाको तथ्याङ्क अनुसार लुम्बिनीमा विगत 3 वर्षको अवधिमा झुन्डी आत्महत्या गर्नेको सङ्ख्या 3330 रहेको छ। र नेपाल पत्रकार महासंघ दाङ शाखाले मिडिया मन्थन पुस्तकको विमोचन गरेको छ। आज लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले पुस्तकको विमोचन गर्नुभएको हो। विमोचनका क्रममा मुख्यमन्त्री आचार्यले सुशासन, सामाजिक न्याय र समाज रूपान्तरणका लागि मिडिया क्षेत्रबाट निरन्तर खबरदारी गर्न आग्रह गर्नुभएको हो। उहाँले तथ्यमा आधारित भएर सुशासन, पारदर्शिता, जवाफदेहिता र भ्रष्टाचार नियन्त्रणका लागि मिडिया क्षेत्रबाट खबरदारी गर्न आह्वान समेत गर्नुभएको छ।